चिसो मौसमका कारण ज्येष्ठ नागरिकलाई हुने कठिनाइलाई मध्यनजर गर्दै गाउँपालिकाले न्यानो कपडा वितरणसहित सम्मान गर्न थालेको छ। कार्यक्रममा पालिकाभित्रका पाँचवटै वडाका ज्येष्ठ नागरिकलाई सम्मान सँगसँगै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि सम्मान गर्न थालिएको हो। न्यानो कपडा पाएपछि ज्येष्ठ नागरिकहरू यसरी खुसी हुनुभयो।
यो बनाइदियो यो सरकारले, राम्रै कुरा हो। अहिले यो गर्नु भनेको धेरै राम्रो कुरा हो।
धन्यवाद छ हजुरको। अब यो गाउँपालिका सरकारले यस्तो काम गरिदियो, हामीलाई धेरै खुसी छ।
सरकार पनि अब हाम्रो छोरै हो। अब सहायता आएपछि ऊ पनि छोरै हो।
ज्येष्ठ नागरिकलाई धेरै सहयोग गर्न नसके पनि पालिकाले प्रत्येक वर्ष न्यानो कपडा वितरण गर्दै आएको छ। त्यस्तै स्वयंसेविकाहरूलाई पनि केही सेवा सुविधा दिन नसकेको अवस्थामा थोरै सम्मान गर्ने गरेको गाउँपालिकाका उपाध्यक्ष डम्बरी विष्ट कलेलले बताउनुभयो।
सम्मान गर्न लागेका हौँ। साथसाथै हामीले महिला स्वयंसेविका दिदीबहिनीहरूलाई जो निस्वार्थ भावनामा चाहिँ दिनरात आफ्नो गाउँटोलमा खट्नुहुन्छ, उहाँहरूले चाहिँ तलब पाउनुहुन्न, बिना तलबमा चाहिँ जनताको माझमा गएर सेवा गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले केही सम्मान गर्न सक्छौँ कि भन्ने हेतुले।
प्रत्येक वर्ष गाउँपालिकाले दूर दराजमा खटिएर निशुल्क रूपमा काम गर्दै आउनुभएका स्वयंसेविकाहरूलाई थोरै मात्रामा सहयोग गरेको र ज्येष्ठ नागरिकहरूलाई पनि हिउँदको समयमा केही सहज होस् भन्ने अपेक्षासहित न्यानो कपडा सहित सम्मान गरिएको बडीकेदार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर बुढाले बताउनुभयो।
विशेष गरेर प्रति वर्ष बडीकेदार गाउँपालिकाबाट यस्तो दूर दराजमा काम गरिराख्नुभएका र राज्यबाट धेरै सुविधा नदिएको र जनताको सेवामा लागिरहनुभएका स्वयंसेविका दिदीबहिनीहरूलाई यहाँलाई सम्मानको रूपमा हामीले सम्मान गर्दै आइरहेको अवस्था छ। ज्येष्ठ नागरिक आमा बुवाहरूलाई पनि हामीले एउटा हिउँदको समयमा एउटा केही सम्मान स्वरूप एउटा न्यानो कपडा उपलब्ध गराउनको लागि हामीहरू यहाँहरू समक्ष आएका छौँ।
न्यानो कपडाले हिउँदमा केही राहत त दिएको छ, तर ज्येष्ठ नागरिकहरूको आवश्यकता यतिमै सीमित छैन। नियमित स्वास्थ्य जाँच, औषधि उपचार लगायतका कार्यक्रम हुन सके अझै प्रभावकारी हुने देखिन्छ। एकेन्द्र चन्द, सार्वजनिक प्रसारण संस्था, नेपाल टेलिभिजन, डोटी।